राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आऊ यतै बसा, यो रमेशको कोठा हो, खासै कसैलाई त पस्न दिँदैन।
आहा, कति राम्रो कोठा। अनि उहाँ चाहिँ खोइ त आन्टी, देख्दिनँ त।
गाउँतिर गएको होला, एकछिनमा आइहाल्छ नि।
मलाई त उहाँलाई कहिले भेट्नु लागिसक्यो।
धेरै हतार नगर के, जति हेर्नु मन छ जति कुरा गर्न मन छ अहिले आएपछि गराउले नि।
अनि आन्टी, उहाँ चाहिँ फोटोमा हुनुभएको को हो नि?
ए अनि उयो हो नि त रमेश,
ओहो, कति राम्रो हुनुहुँदो रहेछ। मलाई त अहिले भेटौँ भेटौँ लागिसक्यो। जाउँ न, कहाँ हुनुहुन्छ?
गाउँतिर कहाँ पुग्यो होला, कहाँ खोज्न जानु?
उहाँको मोबाइल नम्बर छ भने दिनुहोस् न आन्टी, म आफै कल गरिहाल्छु नि।
मसँग त छैन, दाइसँग छ कि।
त्यसो भए मलाई उहाँको नम्बर मागिदिनुहोस् न।
रमेश आइहाल्छ नि, किन फोन गर्नु पर्यो अहिले?
मलाई कस्तो हतार भइसक्यो भेट्नलाई, प्लिज आन्टी मागिदिनुहोस् न।
कति हतार गरे कि रमेशलाई भेट्नलाई। ल हिँड, म दाइसँग मागिदिन्छु।
एकछिन बसौँ ल।
हस्। हामी यसरी सँगै हिँडेको कसैले देख्यो भने नराम्रो पो सोच्नुहुन्थ्यो।
सोच्नेले सोचुन् न त, हामी सही तरिकाले हिँडेको छौँ, के भयो त?
हामी सही तरिकाले हिँडे पनि देख्नेले त नराम्रो सोचिहाल्छ नि।
सोचे पनि के भयो त अनि?
तपाईँको बारे नराम्रो हल्ला फैलियो भने गाउँभरि मलाई छोड्नुहुन्छ कि घर परिवार र गाउँलेको कारणले?
लाटी, के कुरा गरेको तिमीले यस्तो? तिमीबाट छुटिएर एक पल त बाँच्न सक्दिनँ, झन् म टाढिन सक्छु होला त?
कसैको कुरा कहिले नसुन्नु ल, सधैँभरि मलाई यसरी नै माया गरिराख्नुहोस्।
मेरो सास रौन्जेल माया गर्छु तिमीलाई, तिमीबाट टाढा हुने त कल्पना पनि गर्न सक्दिनँ म।
म पनि अब हजुर बिना एक पल बाँच्न सक्दिनँ, तर कसरी यति छिटो नजिक भए हजुरसँग मलाई नै थाहा छैन।
खै मलाई पनि थाहा नै भएन तिमीसँग यति छिटो कसरी नजिक भएँ भनेर।
सायद भगवान्ले हाम्रो जोडी माथिबाट मिलाएर पठाउनु भएको होला है।
कसरी?
नत्र म कुन गाउँको मान्छे यो ठाउँमा आएर हजुरसँग माया बस्नु के लाग्छ तपाईँलाई?
देखेको कुरा पाउन पनि सकिन्छ, नपाउन पनि सकिन्छ, तर लेखेको कुरा जसरी नै पाइने रहेछ है।
मेरो भाग्यमा हजुर नै लेखिदिनु भएको रहेछ है भगवान्ले।
है
अनि अहिले त तपाईँ मसँग मात्र हिँड्नु भएको छ, साथीहरू भेट्नु पर्दैन?
पर्छ, मलाई हरेक कुरामा साथ दिने भनेकै साथीहरूले हुन्। तिमीलाई घर पुर्याइदिन्छु अनि जान्छु साथीहरूलाई भेट्न।
हस्।
कस्तो दुख्यो यो खुट्टो पनि, बुबालाई पनि भोक लागिसक्यो होला। कान्छो नि आइपुगेन पानी लिएर, कहाँ गयो होला यति बेरसम्म? ए कान्छा
हजुर दिदी।
आइस?
आएँ दिदी। अनि तपाईँलाई कस्तो छ? तेल लगाउनु भएन?
छैन,
ए ल्याउनु, म लगाइदिन्छु तेल।
पर्दैन, म ल्याइहाल्छु यहाँनिर एकछिनमा।
ए दिदी, यस्तो गाह्रो भएको छ।
त्यति गाह्रो त भएको छैन, अहिले म तेल लगाएर आफै मालिस गरिहाल्छु नि। अनि तँलाई म एउटा कुरो भनौँ,
के कुरा हो दिदी, भन्नुहोस् त।
बुबा आउनु भएको छ नि घरमा।
ए बुबा आउनु भएको छ? किन आउनु भएको त बुबा?
हामी बुबाको मुख हेर्ने दिनमा नि गएनौँ, तिजमा पनि गएनौँ, त्यही भएर आउनुभएको रे।
अनि खै त बुवा दिदी?
उता कोठामा सुतिरहनु भएको छ, थाकेर आउनुभएको।
त्यसो भए म बुवा भएतिर जान्छु दिदी।
ल ल कान्छा, खाजा बनाउला अनि बोलाउला नि।
ए हुन्छ दिदी, हस्।
पुग्नु पर्यो अब।
यो कान्छी पनि पानी लिन गयो कि अझै आउँदिन, कति बेर लाग्यो यो?
दाइ, बुहारी र दिदी केही नभनिकन कहाँ गएछन्?
माथि घरतिर गयो होला नि।
दाइ, मलाई त यो वर्ष दसैँ दशा छ जस्तो छ।
कान्छा, दसैँ दशा लाग्यो भन्छस्, के भएको छ र त्यस्तो?
मैले भनेको कुरो न बुढीले सुन्छ न छोराले सुन्छ।
सुनिहाल्छन् नि कान्छा, बुहारी माथि घर गएकी होलिन्, छोरो गाउँतिर गएको होला। अहिले आयो भने दाजुभाइ मिलेर सम्झाउला न।
काका, बुढा, काकी र ठुली आमा त एउटा पोको बोकेर तल बजारतिर झर्दै हुनुहुन्थ्यो अरे। माथिको साइली भाउजूले भन्नुभएको मलाई त।
तिजमा सुन र साडी किनिदिनु भन्थे, मसँग पैसा थिएन, मैले किन्दिनँ। मिनाले पनि दिदीलाई चित्त दुख्ने गरेर वचन लगाइछ, त्यही भएर दिदी बहिनी मिलेर माइती गए जस्तो छ। त्यसलाई म मरिगए लिन जाने होइन, इच्छा लागे आउँछ नलागे आउँदिनँ।
मैले त सोचेँ काकीले हजुरलाई सोधेर जानुभएको होला ठुली आमालाई बजारसम्म पुऱ्याउन भनेर, तर घरै पो छोडेर जानुभएको रहेछ।
हाम्री बुहारी के भयो कि होलिन्, छोराको बिहे गर्ने बेलामा लोग्नेले एउटा सारी र तिलरी किन्दैन भनेर घरै छोडेर जानु पर्थ्यो त।
जाओस् दाइ, यिनीहरू आमा छोराको चिन्ताले म त मर्छु कि क्या हो।
आउनुहुन्छ होला के काकी, किन चिन्ता लिनु भएको छ र काका?
एक बच्चा नसोधिकन गएकी छ, आउँछ कि आउँदिन के थाहा।
आउँछिन् होला, आइनन् भने लिन जाउँला नि त।
लिन त दाइ म मरे पनि जान्न, जसरी गएकी छ त्यसै गरी आइ भने आइ, आएन भने नआओस्।
त्यो दिदी के भयो कि नि, आफूभन्दा सानो मान्छेलाई त यसो सम्झाएर घर फर्काइदिनु पर्छ नि, त्यसरी सँगै लिएर जाने हो त।
ठुली आमालाई केही समस्या परेर तल बजारसम्म पुऱ्याउन जानुभएको हो कि, आउनुहुन्छ होला काकी त।
खै के हो के हो, कुरै बुझ्न गाह्रो छ।
म पनि केही बुझ्दिनँ, गएँ म पानी लगेर भित्र।
अरू कुरा छाडिदिउँ। खै दाइ रमेश आइपुगेन, रमेशलाई खोज्न गाउँतिर जानु पर्यो क्या म।
तँ जानु पर्दैन कान्छा, म जान्छु रमेशलाई खोज्न, केटाहरूसँग भेट्नुपर्ने काम पनि छ मेरो, बरु म जान्छु।
ल त ल जाउँ।
तँ घरमा बस, म गएर आउँछु है।
ल ल छिट्टै खोजेर लिएर आऊ।
ल।
दाइ, तपाईँसँग रमेशको नम्बर छ भने दिनु त, नानीलाई भेट्न हतार भइसक्यो अरे।
छैन मसँग त्यसको नम्बर। नानी तिम्रो चाहिँ किन यति हतार भएको? जिन्दगीभर त्यसकै मुख हेरेर बस्नुपर्छ, अनि अहिले किन फोन गर्नु पर्यो त? एकछिनमा आइहाल्छ नि।
त्यस्तो हतार त भएको छैन अङ्कल, एकचोटि भेटौँ भनेर हो।
आउँछ एकछिनमा, साथीहरूसँग काम छ भनेर गएको, आउँदै होला।
मैले त उहाँको फोटो देखिसकेँ, उहाँलाई जहाँ भेट्यो भने चिनिहाल्छु नि। जान्छु म त गाउँतिर खोज्नलाई।
नानी, तिमी अहिले नजाऊ, रमेश आइहाल्छ नि।
होइन जान्छु म आन्टी।
नानी, नानी एकछिन पर्ख त नानी।
मिना छोडिदे, एकछिन घुमेर आइहाल्छु नि।
कति हतार भएको यो नानीलाई रमेशलाई भेट्नको लागि।
यो उमेरको केटाकेटी यस्तै हो।
विदेशमा गएर पनि धेरै दुःख पाएँ। नेपालमा आएर के गर्छु भनेको नेपालमा पनि हल्लिँदै जान्छ कि क्या हो दिनभर। साहुको ऋण पनि तिर्न टन्नै बाँकी छ, कसरी तिर्ने होला?
ओइ साइला, के भयो, किन टोलाएर बसेको त?
होइन केही नि भएको छैन, यत्तिकै बसिरह।
म त तँसँग केही सल्लाह गरौँ भनेर खोज्दै हिँडेको यार।
के सल्लाह हो? बस न त, बसेरै कुरा गरौँ।
हामी सधैँ यसरी हल्लिएर हिँडेर हुँदैन साइला, अब हामी मिलेर केही गर्नुपर्छ।
तिमीले त मेरो मनकै कुरा गर्यौ नि यार। विदेशमा गएर धेरै दुःख पाएर नेपालमा केही गरौँ कि भनेर आएको, नेपालमा पनि केही गर्न सकिनँ। अब तिमी हामी मिलेर केही गर्नुपर्छ।
ठिक छ त, अब हामी मिलेर गरौँ न त साइला।
मसँग त लगानी गर्नको लागि अहिले एक रुपियाँ पनि पैसा छैन। विदेश गएर आएको ऋणै अझै तिर्न कति बाँकी छ।
लगानी बिनाको कामहरू धेरै छन् साइला, अब हामी साथीहरू बसेर सल्लाह गरौँ अनि गर्नुपर्छ।
लगानी बिनाको काम हो भने त गरिहाल्नुपर्छ। के काम हो बरु भन न।
अरू साथीहरू कहाँ छन्, जाउँ उनीहरूलाई भेटौँ अनि म भन्छु, बरु जाउँ।
ल जाउँ।
आउँदा आउँदै पानी पनि पर्यो, केटाहरू पनि कहीँ देख्दिनँ। अब म एक्लै जान्छु, सबितालाई सब कुरा लाउँछु अनि आफ्नो बनाउँछु।
अँ बनास् तैँले। सबिताले त मेरो बनाउने मेरो।
के भन्छ अहिले?
म चाहिँ त्यो केटी पैसा लाग्दैन केटा, त्यही पनि त्यसरी त्यति सजिलोसित छोड्ने त होइन त्यो पनि।
त्यसले त छोड्दैन, सबिताले छोड्ने बनाउँछु, भक्को नभएको कुरा लाएर भए पनि।
हेर के उसलाई मेरी बनाउँछु भनिसक्यो, बुहारी भन्, ऊ आँखा नलगा।
भाउजू भन्, माम पाका भाउजू भनेको आमा सर हो।
हेरेर यिनीहरूलाई छोरो पाउने कहिले कहिले भोटो सिउने अहिले। त्यो सबिताले रमेशलाई छोड्छ कि छोड्दैन? छोडे पनि त्यो सबिताले तिमीहरूलाई मन पर्छ कि पराउँदैन?
आफू त्यति ह्यान्डसम छु, मन पराइहाल्छ नि।
त दारू कोप्चेलाई त मन पराएको मन परायो, सबिताले त मलाई मन पराउँछ मलाई।
चुप लाग तिमीहरू, धेरै सपना देख्छ, पुरा गर्न चाहिँ सक्ने हो कि नसक्ने हो?
म त जसरी पनि आफ्नै बनाएर छोड्ने हो।
मैले आफ्नो बनाउँछु भनिसकेँ है, त आफ्नो बनाउँछु बनाउँछु भनेर नबस।
तँ के चुप्ला, तँ के चुप्ला,
तँ चाहिँ चुप लाग है, तँ चाहिँ चुप लाग।
ए तिमीहरू दुईजना हल्ला नगर, बरु जाउँ कतै डुल्न
कहाँ जाने हो?
जाउँ न त, यहाँ के बसिरहनु नि एउटा
ल जाऊ।
म त सबितालाई भेट्न जाने हो।
केटीलाई बुझ्दैन दुईजना।
कान्छा, ए कान्छा, बुबालाई लिएर आइज ल खाजा खान।
हजुर। हस् दिदी।
बुवालाई बुवा,
आउनुहोस् बुवा।
बुवा ल नपुगे थप्नु है कान्छा, नपुगे माग है।
हजुर दिदी। हस् दिदी, हस्। खानुभयो खानुभयो।
खाऊँ बुवा त। मकै भुटेर अचार बनाए बुवा, तपाईँको दाँतले हुन्थ्यो हुन्थेन।
छोरी मेरो दाँत त अझै बलियो छ, यति मकै त म चबाइहाल्छु नि।
सक्नुहुन्न भने कि म अरू खाजा बनाइदिन्छु बुवा तपाईँलाई।
पर्दैन छोरी, उमेरमा एक थाल मकै र एक कचौरा मही खान्थ्यो।
खानुहुन्छ क्या दिदी? बुवाले घरमा जहिले पनि खाजा मकै नै भुटेर खानुहुन्छ।
पहिलाको जति त खान सक्दिनँ, तर अझै पनि मनपर्छ। छोरी अचार त पहिलाको जस्तो मिठो छ एकदम।
बुवा थपिदिउँ त अलि।
भयो भएन, पुग्यो पुग्यो पुग्यो।
मलाई हालिदिनु थोरै।
छोरी अब भोलि चाहिँ घर जानुपर्छ।
भोलि जान त अलि अप्ठ्यारो छ नि बुवा, वस्तुहरू छ अलिअलि, कसरी जानु?
मैले नि अस्ति नैदेखि जाउँ भनेको त हो नि बुवा, जहिले नि वस्तु छ मात्रै भन्नुहुन्छ।
जान्छु, यो वस्तु बेच्न पाएँ भने त म गइहाल्छु नि।
म बेचिदिन्छु, यो गाउँको मुखियाको छोरो जेठो मैले चिन्छु, उहाँलाई भेटेर कुरा गर्छु।
उहाँहरूले त अहिले केही पाल्नु भएको छैन, के किन्नु होला राम्रो वस्तु?
को दिदी यहाँको मुखियाको छोरो भनेको चाहिँ?
कान्छीको बुवा त हो नि।
मुखियाको छोरी रहेछ र पो अलिअलि भाउ खाएको रहेछ। तर म त्यत्तिकै कहाँ छोड्छु र, जसरी नै आफ्नो बनाएर छाड्छु।
ए कान्छा के भयो?
केही भएको छैन बुवा।
कान्छा चामल सकेछ, पसल जाउँ।
हजुर। ए हुन्छ दिदी जाउँ। अनि पैसा छ तपाईँसँग?
पैसा त छैन, म उधारो ल्याइहाल्छु नि।
ए हुन्छ दिदी जाउँ, मसँग छ पैसा।
मसँग छ नि पैसा, अब तिमीहरूसँग म पनि जान्छु।
हुन्छ बुवा हुन्छ।
कहाँ गएछन् यो केटाहरू? कतै भेट्दिनँ त। हुन त यो केटाहरू मसँग रिसाएका छन्, मान्लान् कि नमान्लान्? त्यही माथि रमेशको साथीहरू यिनीहरू, मैले भनेको कुरा गर्लान् कि नगर्लान्? पैसा पाएपछि त किन नगर्लान्? जान्छु खोज्नलाई।
काका के भयो तपाईँलाई? आँखाभरि आँसु छ, निराश पनि हुनुभएको छ, के भयो काका हजुरलाई?
केही भएको छैन कान्छी,
तपाईँ यसरी निराश भएर बस्ने मान्छे त होइन, के भयो काका हजुरलाई, मलाई भन्नुहोस् न।
त्यस्तो केही भएको होइन कान्छी, तर आज मलाई एक्लै भएको महसुस भइरहेछ।
यस्तो के भन्नुभएको काका? हामी सबै छौँ त, फुपू हुनुहुन्छ, बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, म छु, अनि काकी पनि आइहाल्नुहुन्छ नि, अनि एक्लो भएको महसुस गर्नुपर्छ त?
खै कान्छी, न त बुढीले बुझी न त छोराले बुझ्यो। त्यही छोराको लागि भनेर कति दुःख गरेँ, त्यसलाई दुःखको कहिले महसुस हुन दिनँ। अहिले आएर मैले भनेको कुरो केही मान्दैन।
काका सबै कुरा छोडिदिनु कि, हेर्नु त पानी पनि पऱ्यो, जाउँ हिँड्नुहोस् भित्र। हिँड्नु।
मलाई भित्र जानै मन छैन कान्छी, बरु गएर एउटा सुकुलले यहीँ बस्नु बाहिर।
यो काकालाई के भएको यस्तो पानी परेको बेलामा बाहिर बस्छु कि? ल म गुम्नु लिएर आउँछु। भित्रै बसौँ भनेको मान्नु नि हुन्न, ल बस्नु। पानी परिरहेछ यस्तो,
लु बस त।
काकाको गन्थन सुन्नु पऱ्यो बसेर। ल
खै कान्छी, मैले भनेको तेरो दाइले केही मान्दैन,
अब मान्छ के दाई, मैले त्यसको लागि घरमै केटी बोलाइदिएकी छु, तपाईँ किन चिन्ता मान्नुहुन्छ?
फुपू आउने यता बस्नु।
अलिक घमण्डी छ त्यो, त्यसले जे गर्छु भन्छ त्यो गरेरै छाड्छ।
चिन्ता नगर्नु के दाई, त्यो केटीले रमेशलाई मायाजालमा पारेरै छोड्छे। फोटो देख्ने बित्तिकै त ऊ खोज्न गई, झन् भेटेपछि त के गर्ने त्यसले?
रमेश दाइले जो पाए त्यही केटीलाई त हेरेको हेरै हो। पहिला स्कुल पढ्दाखेरि कति केटीहरू पछि लाग्थे, तर वास्तै गर्नु भएन।
अब गर्छ वास्ता, हेर्दै जा। यो केटीले रमेशलाई मायाजालमा पारिन भने म मेरो नाम मिना नै हटाइदिन्छु।
त्यो गोपालेको सालीबाट मेरो छोरालाई छुट्याइदेऊ न भगवान्।
हाम्रो रमेश दाइले त्यो गोपाल दाइको सालीसँग मरिहत्ते गर्नुभएको छ। होइन कस्ती रहेछ नि, मलाई पनि देख्न र भेट्न मन लागेको छ।
चुप लाग, अब त्यसलाई भेट्ने होइन, कसरी ठेगाना लाउन पर्छ भन्ने मलाई थाहा छ।
रमेश दाइका शत्रुहरू सबै घरमा छन्, दाइको मायालाई के सफल हुन दिन्थे र?
चुप्लाग कान्छी, सबैजनालाई भोक लागिसक्यो, जा गएर खाना बना। मिनाले ल्याएको त्यो नानी पनि भोकाएर आउँछिन् होला, गाउँ डुल्न गएकी छन्, जा खाना बना।
जा जा बना, मलाई पनि भोक लागिसक्यो।
अब आफू त यो घरको सानो मान्छे परियो, कसले पो मैले बोलेको सुन्छ र?
मिना, तैँले ल्याएको नानीलाई रमेश अर्को केटीसँग लागेको थाहा नहोस् है।
थाहा हुँदैन, चिन्ता नगर्नु न, यो घरकी बुहारी ती नानी नै बन्छिन्।
यति गर्दे तैँले जे भन त्यही दिन तयार छु म।
पहिला काम पुरा हुन दिनु न, त्यसपछि के माग्न पर्छ मलाई थाहा छ।
इज्जत जान्नुभन्दा त बरु म जे भन त्यही दिन तयार छु।
भिनाजु नमस्ते। नमस्ते।
नमस्ते। पानीले भिजेर आउनुभएछ त बाबु,
हजुर हेर्नु न, आउँदा आउँदै पानी पऱ्यो, छाता पनि बोकेको थिइनँ।
बस्नु आउने।
आराम हुनुहुन्छ?
आरामै छु बाबु। छोरीलाई पुर्याएर छिट्टै फर्किन्छु भने मान्छे त यत्तिकै दिन लाउनु भयो त बाबु।
हेर्नु न, काम थियो त्यही भएर उता उतै गाउँ गएँ, केही टाइम लाग्यो।
बाबु घरमा सबैजनालाई सन्चै त हुनुहुन्छ नि?
सन्चै छ, सबैलाई राम्रै छ भिनाजु।
अनि छोरीलाई एयरपोर्टमा राम्रोसँग छोडिदिनु भयो है?
हजुर, एयरपोर्टबाट भान्जी उडिसकेपछि मात्रै म घरतिर फर्केर गएको।
खै हामीलाई त एकचोटि फोन पनि गरिन।
बिचमा मलाई एकचोटि फोन भएको थियो, सन्चै छ अरे, राम्रै छ अरे, काममा लागिसकेको छु, राम्रो छ भनेर भनेको छ।
ए जेठी भदैनी विदेश पो गई कि हो? म त आएको यत्रो दिन भयो, सोध्न पनि भुलेछु। दाई अनि उहाँ को हुनुहुन्छ?
हाम्रो ठुली भाउजूको भाइ
ए उहाँ ठुली भाउजूको भाइ पो हुनुहुन्छ।
तैँले पहिला देखेको थिइनस् र?
देख्नुभएको छैन होला, योभन्दा पहिला हाम्रो भेट भएकै छैन।
त्यही त दाई, मैले त उहाँलाई कहिल्यै पनि देखेकै थिइनँ नि।
त घरमा बस्ने भए पो चिन्थिस् त। त भाउजू बित्दा पनि आइनस्। भाउजू बित्दाखेरि बाबु आउनुभएको मैले पनि त्यही बेलामा चिनेको।
भाउजू बितेको थाहा पाएको भए त म आइहाल्थेँ नि, मलाई कसैले खबरै गर्नु भएन।
भिनाजु, मैले त अझै उहाँलाई राम्रोसँग चिनिनँ त।
मेरो कान्छी बहिनी हो यो, त्यति घर बस्दिनँ, बाहिर बाहिरै बस्ती, भर्खरै आएकी।
भिनाजु, अनि ठुलो भिनाजु कता जानुभयो? दिदीहरू पनि देख्दिनँ म, भान्जा भान्जी पनि देख्दिनँ, कता जानुभयो?
दाई गाउँतिर गएका छन्। भान्जाको बानी तपाईँलाई पहिलादेखि थाहा छँदैछ, ऊ साथीहरूसँग हल्लिएर हिँड्छ। भान्जी भित्र छ, दिदीहरूको पछि कुरा गरौँ न, जाउँ। बाबु पनि भिजेर आउनु भएको छ, भित्रै बसेर कुरा गरौँ। कान्छी सुकुल उठाएर लिएर आइज।
हुन्छ दाई।
होइन, हाम्रा केटा कहाँ गएछन्, यतिको खोज्दा पनि भेटाइँदैन त।
खै कता गयो, भेटिँदैन, कहाँ गयो भने पनि।
बसौँ साइला।
ल बस।
तिनीहरू पक्कै सबितालाई खोज्दै हिँड्यो होला, रमेशको सबै कुरा लगाइदिन।
त्यस्तो गर्न हुँदैन साइला, म त रमेशलाई भेटेँ भने सबै कुरा लगाइदिन्छु, तिमीहरूले छुटाउन लागेको।
किन भन्दिन त रमेशलाई? त्यसको चाहिँ भने दुईवटी, अरूको चाहिँ भने एउटा नि छैन। अनि फेरि सबितालाई रमेशको अर्को केटी छ भनेर भनिदिँदा के भयो त?
रमेशले माया गर्ने भनेको गोपाल दाइको साली मात्र हो, अस्ति आएको केटी को को त्यसलाई थाहा छैन होला।
तिमीले भने चाहिँ ठिक हो, अब त्यही अस्ति आएको नयाँ केटीलाई ताक्नु पर्ला जस्तो छ।
रमेशको फुपूले राजुको गाला चड्काएको बिर्सिसक्यो क्या साइला।
मलाई त यार त्यो गोपाल दाईको साली भन्दा अस्ति सहरबाट आएको केटी पो राम्रो लाग्यो। ओ हेलो,
हजुर भन्नुहोस्।
हामीसँग त रिसाउनु भयो कि क्या हो, देखे पनि नदेखे जसरी हिँडिरहनु भएको छ।
छैन रिसाएको, किन रिसाउनु र?
कता हिँड्नु भएको नि?
म त मेरो उहाँलाई खोज्दै हिँडेको नि।
उहाँलाई रे?
त्यही त, को रहेछ उहाँ भनेको?
हुनेवाला पतिको नाम काट्नु हुँदैन भन्छन्।
सायद रमेशलाई खोज्दै हिँड्नु भएको होला नि।
हो, देख्नु भएको छ कतै?
छ गोपाल दाईको साली।
के गोपाल दाईको साली?
केही होइन, सधैँ गोपाल दाईको घरमा हुन्छ त्यो, त्यही भन्न खोजेको यसले।
कहाँ हो गोपाल दाईको घर? म जान्छु नि त्यही, भनिदिनुहोस् न।
किन यति हतार रमेशलाई भेट्न?
खोइ मलाई नै थाहा छैन, तर मेरो मनले उहाँलाई नै भेट्न खोजिरहेछ।
ल जानुहोस् न त रमेशलाई नै खोज्न।
हस् हुन्छ।
साँच्ची रमेशको हातमा त दुईटा लड्डु हुने भयो।
ल हिँड, हामी पनि जाउँ।
जाउँ।
छोरी तिमीहरूको धेरै टाढो पर्छ।
अब धेरै दिन बाँकी छैन दिदी यहाँ बस्ने दिन, वस्तुहरू बिकेपछि उतै जाने त हो नि, होइन दिदी?
हो हो, गइहाल्छु नि।
तिमीहरू चिन्तै नगर्नु, सबै बिगाउने काम मेरो भयो।
साहुजी सन्चै हुनुहुन्छ?
ठिकै छ।
मलाई रासनको सामानहरू चाहिएको थियो, अलिअलि राखिदिनु न है।
के के राख्थ्यौँ हजुरलाई?
चामल 10 केजी, चिनी आधा केजी, तेल 1 लिटर, दाल आधा केजी।
त्यत्रो चामल लानुपर्छ दिदी, 10-10 केजी, 5 किलो मात्रै लैजाउ न।
हो त छोरी, कान्छाले भने ठिकै त हो नि। अब हामी धेरै दिन बस्ने होइन, 5 किलो जस्तो लग्यो भइगयो नि।
अँ हुन्छ हुन्छ साहुजी, उसो भए 5 केजी मात्रै राखिदिनुहोस्।
तपाईँहरू बस्दै गर्नु, म सामान हालिदिन्छु।
हामी बस्न आएको होइन साहुजी, सामान लिन आएको अनि बेच्न आएको, बेच्ने हो।
के सामान बेच्न आउनुभयो र तपाईँ?
सामान होइन साहुजी, बाख्रा हो, बाख्रा तपाईँले किनिदिनु पर्यो।
कहाँ म बाख्रा किन्छु र?
बाख्रा नकिने पनि बाख्राको बच्चाहरू किनिदिनु न।
मलाई चाहिँदैन, म त किन्दिनँ।
नकिन्ने त साहुजी, एउटा त किनिदिनु न।
बुवा चुप लाग्नु न।
त्यही त भने बुवा, चुप लाग्नु न।
मलाई चाहिँदैन, तपाईँको सामान म हालिदिन्छु।
साहुजी कति भयो खातामा लेखेर राख्नुलाई?
हजुर हजुर, पुरानो पनि थियो सधैँ खातामा।
अहिलेको चाहिँ कति भयो भन्नु न।
अहिलेको त ठ्याक्कै 1500 भएछ।
1500 भन्नु भएन साहुजी, मसँग छ नि।
ए पर्दैन बुवा, म पछ्याएर दिइहाल्छु नि।
होइन, पुरानो पनि दियो हुन्थ्यो।
पुरानो छ भने साहुजी कति छ?
उहाँको पुरानो 5000 छ।
5000 तिर्नु छ यहाँ, राख्नुहोस्, यसमा 5000 छ, लिनुहोस्। अलि मुख सम्हालेर चाहिँ बोल्नु साहुजी।
भाइ म दिइहाल्थेँ नि।
जसले दिए नि तिर्ने हो, सामान सामान बोकेर हिँड।
त्यति गरेपछि त पुरानो पनि आउँदो रहेछ।
अघि मैले लगाइदिएको फुल खोइ
छैन?
छैन त।
ला कता खसेछ, बाटोमै झरेछ के हो?
ए होस्, अब हामी कहिले भेट्ने?
मलाई त दिदी भिनाजुले कति गाउँ घुम्छस् भन्दै गाली गर्नुभएको छ नि।
हो र? अनि के भन्यौ त तिमीले?
तपाईँहरूको गाउँ कस्तो रमाइलो, घुमिरहँ जस्तो लाग्ने, छोडेर जानै मन छैन भने नि।
अनि त्यसो भए यतै बस भन्नु भएन त?
अँ भन्नुभयो। उहाँको काकाको छोरासँग मेरो बिहे गरिदिन्छु भन्नुभएको छ भिनाजुले।
अनि हुन्छ गर्छु भन्यो होला होइन?
गरिदिन्छु भने मैले त।
सक्छौ त?
सक्छु त के?
सक्छौ भने गर, बिहे भोज खान आउँछु म।
जे पाइ त नभन्नु, अहिले मारिदिन्छु अनि।
तिमीसँग जिस्केको पो त।
तपाईँ बाहेक कल्पना पनि गर्न सक्दिनँ अरू त।
मैले पनि के भन्छौ भनेर मात्र भनेको हो के?
साँच्चैको भनेको हो कि के थाहा?
रिसाएको तिमी?
अब फकाउनु है मलाई।
मलाई फकाउनै आउँदैन अनि मैले फकाइन भने के गर्छौ?
जसरी भए नि फकाउनु, म त बोल्दिनँ फेरि।
सिकाउन त अनि म फकाउँछु।
कहाँ मैले सिकाएर हुन्छ, आफै फकाउनु मलाई त।
अब म फकाउने तरिका सिक्छु अनि फकाउँछु ल।
हस् हुन्छ, अब जाउँ ल।
हस्, घर पुगेर एसएमएस गर ल।
Okay bye.
ल बाई, जाउ ल राम्रोसँग।
हजुर जानु ल।
ल।
होइन, त्यो दुईटा केटाहरू त देखिँदैन।
आउँछन् होला नि, जाउँ त्यहाँ चौतारामा जाउँ।
ल त्यही चौतारा बस्छ।
होइन, न त रमेशलाई भेट्छ न त सवितालाई भेट्छ। होइन, यिनीहरू दुईजना कहाँ चाहिँ गयो?
रमेश त घरतिरै होला, सविता त्यसो भेनाको घरमा होला कि त्यहीँ जाने हो केटा?
म त जाँदिनँ गोपाल दाई घरमा चाहिँ।
तिनीहरू घर चाहिँ छैनन्, कतै घुम्न चाहिँ गयो होला।
न कतै त्यसले सबै काम कुरो सिधाइसक्यो कि?
चुप लाग, अरू जे बोल्यो भने सविताको बारेमा चाहिँ के नबोलै।
किन बोल्न नहुनु नि, तेरो त भइसकेको छैन नि। त्यही पनि त्यो रमेशले तिमीहरूलाई हेरेको हेरे बनाइन्छ हेर्न।
ल कसरी बनाउँछ ल भन् त?
त्यसले सवितालाई छोड्दैन, तिमीहरूलाई थाहा नै छ त। त्यसको पछाडि कति केटीहरू लाग्दा पनि त्यसले बालै दिँदैन, तर गोपाल दाईको सालीको लागि मरी हत्या गरेर हिँडेको छ। अनि छोड्छ त त्यसले?
हुन त हो, बरु त्यो नयाँ केटीलाई आँट्नु पर्ला जस्तो छ।
हो त्यो केटी चाहिएन मलाई, अस्ति रमेशको फुपूले हिर्काएको अहिलेसम्म दुखिरहेको छ मलाई।
तिमीहरूलाई मैले कहाँ कहाँ खोजिनँ, तिमीहरू त यहाँ पो रहेछौ।
किन खोज्नु भयो नि हामीलाई?
तिमीहरूसँग मेरो एउटा काम छ।
के काम हो भन्नु न?
जे काम भयो नि कति हतार गरेको, गर्छौ कि गर्दैनौ त्यो चाहिँ भन न।
पहिला जस्तो काम होला, हामी त गर्दैनौँ।
चोर्नी जाने काम होला ठुलो, हामीले त छोडिदियो, हामी त जाँदैनौँ।
चोर्ने काम चाहिँ होइन केटा हो।
अनि के त ठुल्बा?
तिमीहरूले यो काम गर्यो भने तिमीहरू मालामाल हुन्छौ। तिमीहरूले जे भन्छौ म त्यही दिन तयार छु। अहिले म गएँ।
हुन्छ ठुल्बा।
हस् ठुलो।
अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भन्थे, साँचो रहेछ होइन त केटा हो?
हो।
आयो च्याखे दाऊ